आज मैले विषय लिएको छु हिजो 3 गते सिमरामा भएको अप्रिय घटनालाई लिएर म तपाईहरु समक्ष आइरहेको छु। हिजो सिमरामा जुन किसिमको गतिविधि भयो त्यो निश्चित रूपमा राम्रो भएन दुवै थरीलाई। कुरा के थियो भने एमालेका केही नेताहरू त्यहाँ बारा जिल्लाको युथ फोर्सको कार्यक्रममा भाग लिन जाँदै थिए र युथ फोर्सले पनि बडा धुमधामका साथ नेताहरूलाई स्वागत गर्न सिमरा एयरपोर्टमा गेट बनाएर स्वागत गर्ने र अन्य ठाउँमा नि गेट बनाउँदै उनीहरूले चाहिँ नि एउटा वर्तमान सरकारको विरुद्धमा प्रदर्शन गर्ने र त्यो कुरा चाहिँ नि मतलब के भने एमालेको आफ्नो एजेन्डालाई चाहिँ लागू गर्ने सकिने अवस्था सिर्जना गर्नको लागि त्यो हाबीजाबी गरेर धेरै पैसा खर्च गरेर गेट बनाइएको थियो। र मूल सूचना चाहिँ के थियो भने चुनाव नगरेर संसद पुनर्स्थापना गर्नुपर्ने मागलाई लिएर नेताहरू जिल्ला दौरामा लागेका थिए र त्यो कुरो जानकारी पाइसकेपछि जेनजी आन्दोलनका युवाहरू र एमाले इतर पक्षका कार्यकर्ताहरू अथवा राजनैतिक रूपले प्रेरित व्यक्तिहरूले त्यो एमालेको स्वागतलाई भत्काउन र कार्य हुन नदिनको लागि बिहानैदेखि आक्रमण सुरु भयो र गेट बनाएको सजाएको गेट झामझुम पारेर फ्यालियो। तनावग्रस्त भयो। हुँदाहुँदा एयरपोर्टसम्म पनि कब्जा गर्ने अवस्था आयो। यता नेताहरू भने सिमरा जानको लागि काठमाडौँमा टिकट काटेर बोर्डिङ पास लिएर पर्खिरहेका थिए र त्यहाँ बिचमा के खबर आयो भने अहिले डिले हुँदैछ, त्यहाँ अवरोध त सुरु भइसकेका हुनाले डिले हुँदैछ भनेर लगाइयो। डिलेबाट पछि अन्तमा कर्फ्यू लगाइयो र कर्फ्यू लाग्नको लागि त फेरि जिल्ला प्रशासनले लगाउनु पर्ने हो। त तनाव यति भड्कियो कि मतलब कर्फ्यू नलाइ नहुने अवस्था आयो। अब यो अवस्था आउनु राम्रो हो वा होइन, यो विषयमा आज मैले विषय लिएको छु। चुनाव नजिकै छ, आज मङ्सिरको 4 गते भइसक्यो, फागुनको 21 गते भने नजिकै छ। चुनावमा भाग लिनको लागि सबै दलहरूले निर्वाचन आयोगमा आफ्नो दल दर्ता गराइसके। 127वटा दल आधिकारिक रूपमा दर्ता भएको छ र अन्य चाहिँ दलहरू पनि आधिकारिकता पाउने पक्षमा चाहिँ यदि सबैले आधिकारिकता पायो भने 155वटा दल हुन्छ र यसमा एमाले पनि सम्मिलित छ, काङ्ग्रेस पनि सम्मिलित छ दल दर्तामा। दल दर्ताको चाहिँ जब चाहिँ प्रोसेसमा लागिसकेपछि त चुनावमा जानुपर्ने हो, तर एमाले चुनावमा नगएर संसद पुनर्स्थापना गर्ने र चुनाव बहिष्कार गर्ने पक्षमा चाहिँ नि लगभग एमाले निर्णय नै गरेर चाहिँ लागेको अवस्था छ। त त्यसलाई चाहिँ नि कामयाबी हुन नदिनको लागि मैले अघि नै भने जेनजी पक्ष र एमाले इतर पक्ष, एमालेका विरुद्धका पक्षहरू, त्यसमा काङ्ग्रेस पनि हुनसक्छ, रासोपा पनि हुनसक्छ र मधेसवादी दल पनि हुनसक्छ। जसले जसले एमालेको चाहिँ नि कार्यलाई स्वीकारेको छैन त्यो सबै हुनसक्छ। र ती समूहले बारा जिल्लामा अप्रिय घटना घटाए, मान्छेको ज्यान त गएन तर कर्फ्यू लाग्नुपर्ने अवस्थासम्म सिर्जना भयो। यो राम्रो काम हो कि होइन भन्ने विषयमा मैले अहिले भर्खरै भने वास्तवमा निश्चय पनि राम्रो काम होइन दुवै थरीको लागि। एमाले पनि अब चुनाव घोषणाको लागि आफू दल दर्ता गर्न जाने, अनि यता दल दर्ता गरिसकेपछि चुनाव आयोगको चाहिँ अधीनमा या उसको नियममा बस्नुपर्ने ठाउँमा चुनाव बहिष्कार गर्ने भनेर यतापट्टि आन्दोलन चलाउने भनेको त्यो त सुहाएन नि, नैतिकताको आधारले त्यो मिलेन। या त उहाँले के गर्नु पर्थ्यो एमाले भने दल दर्तामा जानै हुँदैन थियो।
दल दर्ता नगरेपछि त यति ठुलो दल दर्ता भएन भनेपछि त त्यही एउटा च्यालेन्ज थियो नि भने दल दर्ता गर्न गएको छ, तर दल दर्ता गर्ने जुन उद्देश्यका लागि दल दर्ता गरेको छ त्यो चाहिँ नि बहिष्कार गरेछ भन्दाखेरि त त्यो त अनौठो कुरा हो। एमाले यसरी न्यु खोज्नु त हुँदैन। त चुनावमै जाँदा के बिग्रियो त? ठिक छ त, नयाँ म्यान्डेट लिएर आऊ, फेरि सत्तामा जाऊ, शासन गर, सक्छौ घुस खाऊ, होइन भने घुस खानेलाई कारबाही गर, या तिमीहरू गएनौ भने तिमी जस्तै अर्को मान्छे जान्छ, तिमीलाई कारबाही गर्छ, पक्का हो। त्यसैले यसलाई चाहिँ नि त्यसरी लिनु पर्यो एमाले भन्ने मेरो सल्लाह हो। तर तपाईँले जब चाहिँ नि मतलब के भने चुनाव बहिष्कार गर्छु भनेर भनिसकेपछि त चुनावमा किन दर्ता गर्न गएको? त्यो नैतिकताले दिएन तपाईँलाई। एमालेलाई भने है मैले। त्यस कारणले एमाले जुन किसिमबाट एउटा डबल रोल, डबल स्ट्यान्डर्ड भन्छ यसलाई राजनीतिमा, डबल रोल गर्यो। यता चुनावमा भाग लिनेमा र चुनाव दर्ता पार्टी दर्ता गर्ने गयो, सरकारी स्तरबाट हेर्दाखेरि एमाले चुनावमा भाग लिन्छ भन्ने भयो। यता आएर चाहिँ मतलब चुनावमा भाग नलिने हामी र संसद पुनर्स्थापना गर्ने भनेर लाग्ने, अनि अर्कोतिर संसद पुनर्स्थापनाको लागि सर्वोच्चमा रिट दिने, तिनवटा काम भयो यहाँ। एउटा चुनावको लागि चुनाव दर्ता पनि भयो, दल दर्ता। दोस्रो चुनावमा भाग नलिने भनेर यता आन्दोलन पनि मचायो। तेस्रो कानुनी रूपमा चाहिँ यसलाई चाहिँ स्थापित गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भनेर पनि गयो भनेपछि तिनवटा बाटो लिनु हुँदैन। एउटा सक्षम व्यक्ति, एउटा राम्रो व्यक्ति, इमान्दार व्यक्ति, नैतिकवान व्यक्ति या निकायले दुईवटा तिनवटा चारवटा चाहिँ मतलब अप्सन राखेर हिँड्नु हुँदैन। ताकपरे तिवारी नत्र गोतामे भने जस्तो सकेसम्म यसो गर्ने, होइन भने त्यो गर्ने, होइन त्यो पनि भएन भने अनि अर्को गर्ने भन्नु चाहिँ नि वास्तवमा जनताप्रति एउटा छक्याको दृष्टिकोण पनि हुन्छ र तपाईँको नैतिकताले दिँदैन। ठिक छ, तपाईँलाई मन थिएन चुनाव, म पनि चाहन्छु मतलब के संसद पुनर्स्थापना होस्, किनभने अहिलेको चाहिँ नि संसद जुन विघटन गरिरहेको छ त्यो गैर कानुनी छ, यो पक्का हो। कानुन राम्ररी हेर्ने हो भने सर्वोच्चले पुनर्स्थापना गर्नै पर्छ, यो कुरो मैले सुरुमा पनि भने हो। होइन परिस्थितिले लाई चाहिँ मतलब के भने विचार गरेर आवश्यकताको सिद्धान्तलाई विचार गर्ने हो भने अहिलेको चाहिँ नि माग भनेको जेनजीको आन्दोलनले एउटा उठाएको सवाल भएको हुनाले यसमा चाहिँ नि विचार गर्नै पर्छ। त्यस कारणले चाहिँ ठिक छ त, के भयो त, एउटा नयाँ चाहिँ नि मतलब के भने संसद गठन गरेर त्यसबाट चाहिँ नि मतलब यो व्यवस्था ठिक बेठिक वा यो चाहिँ संविधानमा कति हेरफेर गर्नुपर्ने वा कति संशोधन गर्नुपर्ने त्यो कुरो गरेर देशलाई चाहिँ एउटा लयमा ल्याउने, एउटा मतलब के भने निकास ल्याउनेमा दिने कार्य गर्दा पनि हुन्छ। हामीलाई त केही फरक पर्दैन। संविधानको चाहिँ नि कति आधारमा तपाईँहरू संविधान फेरि मतलब के अरे संसद स्थापना भए पनि ठिक छ, नभए पनि ठिक छ। अब अहिले के अरे सुशीला कार्कीको अध्यक्षतामा मन्त्री परिषद छ, प्रधानमन्त्री हुनुहुन्छ। उसको अलावा रामबहादुर, श्यामबहादुर, हरिबहादुर जोसुकै नेपाली पनि एउटा प्रधानमन्त्री भएर चलाउँदा के बिग्रिन्छ र? आखिर बदमासी गर्न त पाइन्न, लुट्न पाइन्न, लुट्यो भने फेरि कारवाही भइहाल्छ भन्नाले यसरी मतलब के भने देशलाई निकास दिने किसिम पक्षमा चाहिँ सोच्ने हो भने जे गर्दा पनि हुन्छ, जसरी पनि मिल्छ। होइन मेरो गोरुको बारे टक्का भने जस्तो मै सत्तामा बस्नुपर्ने, यदि म सत्तामा बसेन भने होहल्ला गर्ने र मतलब के भने कार्य चाहिँ नि नगराउने भन्ने चाहिँ नि किसिमको भावनाले हो भने जे गर्दा पनि भयो। त्यसैले मैले अहिले भने एमाले तिनवटा बाटो लियो, एउटा चुनाव गराउने दल दर्ता गर्न गयो एक, दुई चुनाव गर्नु आवश्यकता छैन, त्यस कारणले चाहिँ यो चाहिँ नि पुनर्स्थापना हुनुपर्छ संसद भनेर अदालतमा चाहिँ मतलब के न्याय खोज्न गयो, त्यो दुई। र तेस्रो चाहिँ नि तपाईँको अहिले के अरे जनताको सामु अब हामी चुनावमा नि भाग लिएनौँ र संसद पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ नि जनआन्दोलनमा नि जाने, विरोध गर्ने भनेपछि त तिनवटा अप्सन लिनु पाइएन, मेरो भनाइ त्यति मात्र हो। र त्यही अन्तर्गत हिजो कार्यकर्ताहरू अथवा नेताहरू मिलेर 12 जिल्लामा जुन कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेर मतलब उहाँहरू जानुभयो, त्यो जान सक्नु भएन र त्यहाँ जेनजी लगायत एमालेका विरोधी पक्षहरूले उहाँको स्वागत कार्यक्रमहरू सब बिथोले र बिथोलेर एयरपोर्टमै मतलब के भने हमलाको अवस्था सिर्जना भयो। त्यस कारणले चाहिँ त्यो प्रशासनले त्यहाँ कर्फ्यू नलाइ नहुने भयो र कर्फ्यू लाग्यो। कर्फ्यू लागिसकेपछि प्लेन पनि स्टप भयो अथवा जान बन्द गर्यो, प्लेनले काठमाडौँबाट उड्न बन्द गर्यो र बोर्डिङ पास लिइसकेका एमालेका नेताहरू फर्के। र यो चाहिँ वास्तवमा अप्रिय घटनै भन्नुपर्छ यसलाई। उनीहरूले फर्किनु राम्रो कुरो पनि होइन र जान नपाउनु राम्रो होइन र उनीहरू जाने ठाउँमा चाहिँ अवरोध गर्नु त्यो पनि राम्रो होइन। र यसबाट के देखियो भने सरकारको चाहिँ मतलब कमजोरी देखियो। अब निकट भविष्यमा हुने चुनावमा त यही किसिमको चाहिँ अवस्था सिर्जना हुन्छ भन्ने कुरा त थाहा भयो। अब एकले अर्को फेरि एउटा के भनेदेखि केही एमालेका नेताहरूलाई बाहिर जान बन्द गरिदिएको छ, उपत्यका बाहिर जान बन्द गरिदिएको छ। हो त्यसरी के बन्द गर्नुपर्छ अरू नेताहरूलाई पनि नामावली, अब त्यो अवस्थै आउँदैन थियो भने सरकारले बुद्धिमत्तापूर्ण तरिकाले यसलाई ह्यान्डल गर्नुपर्छ। अब फेरि चुनाव घोषणा गरिएपछि कसैलाई एक ठाउँबाट अर्को ठाउँ जान बन्देज गर्न पनि पाइन्न, किनभने उसको मौलिक हक हनन हुन्छ। उसले त आफ्नो के अरे भोटर्सको अगाडि, मतदाताको अगाडि गएर भन्न पाउनु पऱ्यो कि मलाई मत देऊ भन्दाखेरि त उसलाई चाहिँ नि मतलब के भने कुनै सीमा बन्द गर्ने वा हाउस एरेस्ट गर्ने वा मतलब उपत्यका एरेस्ट गर्ने गर्न पाइन्न, खुला गर्नुपर्छ। त खुला गरिदियो भने यही किसिमको अब रूप आउँछ सिमरा जस्तो भन्दाखेरि यो एउटा साँच्चीकै चुनौती आएको छ सरकारलाई। सरकारले बुझोस्, वास्तवमा मैले जो भनिरहेको छु माघको 21 गते चुनाव निर्वाचन हुँदैन भन्ने कुरा जो मैले सङ्केत गरेको छु वास्तवमा हुने अवस्था अहिले पनि देखिएन।